कुनै पनि राजनीतिक पार्टीको सदस्यता लिनबाट म वञ्चित गराउनेछु। किराँत चोलुङ औँसी माङ्गेना सेवा समितिको विधान बमोजिम किराँत धर्मको आचार संहिता अनुसार काम गर्ने र मलाई त्यो जिम्मेवारी दिनुभएको भने विश्वमा नेपालमा रहेका सम्पूर्णमा रहेका जो सेवा सभा र साङदाङ्गेन वरुण सेवा सभाहरूलाई कुनै पनि राजनीतिक पार्टीको सदस्यता लिनबाट म वञ्चित गराउनेछु। म अलिक कडा प्रस्तुतको मान्छे, यदि मलाई साँच्चैकै विधान बमोजिम निर्देशन र जिम्मेवारी दिनुभएको भने त्यो मेरो एक्सन रहन्छ। वे विभिन्न जिल्लामा रहेका किराँत चोलुङ औँसी माङ्गेना सेवा गुरुले भन्नुभएको छ, मेरो दुईटा नेत्र छ, एउटा नेत्र किराँत धर्म तथा साहित्य उत्थान सङ्घ, एउटा मेरो नेत्र किराँत चोलुङ औँसी माङ्गेना सेवा। किराँत चोलुङ औँसी माङ्गेना सेवाको तत्वावधानमा रहेका प्रत्येक माङ्गेमहरूमा सेवा गर्ने विधि र प्रत्येक जिल्लाहरूमा सेवा सभाहरूले गर्ने विधिहरू फरक फरक रहेको छ। मभन्दा अग्रज व्यक्ति माङ सेवा सभाहरूसँग र विद्वान र सज्जन व्यक्तिहरूसँग सहजीकरण लिएर त्यो कुराहरूलाई म चाँडोभन्दा चाँडो एकरूपता ल्याउने प्रयास गर्नेछु र हामी गर्नेछौँ। अर्को रहेको छ, हामी सेवा सभा हौँ। वर्तमान किराँत धर्मगुरुज्यूले साङदाङ्गेन वरुण सेवा सभा एवं सेवा सभाहरू सामाजिक मुन्दुम वाचन गरेर जप तप ध्यान तपस्यामा नजिक हुनु र माङसँग नजिक हुनु पर्छ है भन्ने दिव्य उपदेश हुँदा हुँदै पनि राजनीति, सामाजिक, एनजिओ, आइएनजिओसँग नजिक हुनु भएको छ। त्योमा म वञ्चित गराएर जप तप र माङसँग नजिक हुने म प्रयास गराउनेछु। यदि हो भने चाहिँ। र अर्को कुरा, माङ सेवा सभाहरू अहिले रहरले साङदाङ्गेन वरुण सेवा सभा भएको धेरै देखेको छु र रहरले मैले धेरै देखेको छु। पहिला महागुरुको पाला पश्चात बिचमा साङदाङ्गेन वरुण सेवा सभा हुने विधि अर्कै थियो। अहिले वर्तमान किराँत धर्मगुरुकुलमा सम्पादन भएर धेरै सहजीकरण भएको छ। त्यो कुरा हाम्रो तुतु तेजबहादुर थलङज्यूले नेतृत्व गर्नुभएको छ। यो कुराहरूलाई कति पनि हलचल नगरिकन तपाईँ साङदाङ्गेन वरुण सेवा सभाको योग्यता र क्षमतालाई अनुगमन टोली बनाएर यद्यपि तपाईँहरूको घर घरमा आचार संहिता विपरीत छ भने गुरु गुरुआमा र माङ्गेना सेवा समितिको पान्तुम्याङलाई म राखेर तपाईँको योग्यता क्षमतालाई गरेर के गर्नुपर्ने कुराहरू म अगाडि बढाउनेछु। यो प्रश्न गर्नुहोला। यदि तपाईँहरूको घरमा साङदाङ्गेन वरुण सेवा एउटा महागुरु फाल्गुनन्द वर्तमान गुरुको एउटा उपदेश म यहीँबाट स्मरण गराउँछु। पहिला आफू सुध्रिने, त्यसपछि परिवार सुधार्ने, त्यसपछि वंश सुधार्ने, त्यसपछि समाज सुधार्ने, समाज सुधारेपछि राज्य राष्ट्र सुधार्ने अनि विश्व शान्ति मानव एकताको शङ्ख घोष गर्ने कर्तव्य हामीले निभाउने। यो गर्न सक्षम छौँ कि छैनौँ? म एउटै स्मरण गराउँछु, तपाईँको समय अलिक लामो लिएँ कि। गुरुकुल शिक्षामा बसेर शिवको पालामा चाहिँ एउटा पण्डित थियो रे। अनि त्यो पण्डितहरू चाहिँ जान्ने भएर चाहिँ गाउँमा फर्क्यो अरे। ल अब सबै योगहरू सबै कुराहरू सिकेर आयो भनेर गाउँको मान्छेले सामुखमा उसाको पाइको सामुखमा मेरो पेट दुख्यो भनेर त त्यो मन्त्र सिक्न सकेन र फेरि के गर्यो त भन्दाखेरि बिहानै त्यो गुरुकोमै शिव महादेवकोमै फर्किँदै जाँदाखेरि शिव महादेव चाहिँ बिहानै शौचालय बसिरहेको बेलामा ठट भनेर चाहिँ हप्काएको इतिहास मुन्दुम छ। प्रत्येक माङ सेवा सभा र सेवा सभाहरू त्यस्तो पात्र नभइकन त्यो सुनमुखरो मात्रै जान्ने भए नभएर हरेक मुन्दुमको अंश अंश। र तपाईँलाई म भन्दैछु, तपाईँहरूको गाउँमा गएर आप्लुङ्गेन ताङसे चुमेन सेवा कसरी गर्नुहुन्छ?
छ कि छैन, यो कुराको ओरिएन्टेसन शिक्षा हामी लिनेछौँ। यद्यपि त्यो छैन भने त्यसपछि कति के गर्नुपर्ने नियम हामी बनाउनेछौँ। अर्को कुरा, प्रत्येक माङ सेवा साबालाई दुईटा शिक्षामा अगाडि बढाउनेछौँ। एउटा कुरा, किराँत सामाजिक मुन्दुम निसामहिममा अनिवार्य अध्ययन गरेर मुन्दुम वाचनका हरेक कुराहरू व्याख्या विश्लेषण गरेर आचार संहिताहरू पालना गर्ने। अर्को शिक्षा गुरु निजी आश्रममा गुरुकुल शिक्षा, त्यसलाई चाहिँ गुरुले के भन्नुभयो, गुरुआमाले कसरी खेती गर्नुहुन्छ, प्रत्येक जिल्लाका माङ सेवा सभालाई रुटिनगत हामी बोलाउनेछौँ सङ्गठन सुधारेर। यद्यपि त्यो आउनु भएन भने के कुराहरू गर्नुपर्ने तुम्याङसँग गरेर हामी त्यसलाई एक्सन गर्नेछौँ। किनभने अहिले गुरु र गुरुआमा त आफै माङ्दक उदक हुनुहुन्छ, उहाँहरूले प्रत्येक दिन बोल्नुभएको, प्रत्येक दिन गर्नुभएको काम चाहिँ प्रत्येक सेवा सभाहरूले त्यहाँबाट धेरै शिक्षा सिक्नु, त्यसलाई गुरुकुल शिक्षाबाट गर्ने लिने कुराहरू हामी अगाडि बढ्नेछौँ। र अन्तमा म धेरै कुराहरू बोल्न चाहन्न। हामी तत्कालै हाम्रो मातृ सङ्गठन किराँत चोलुङ औँसी माङ्गेना सेवा समितिका अध्यक्ष श्री केर सिंह योङयाङज्यूको अगुवाईमा नेतृत्वमा हामीले शपथ ग्रहण गुरुज्यू र गुरुआमाज्यूको समान उपस्थितिमा खानुपर्ने लिनुपर्दछ। त्यो कहिले हुन्छ त्यो कुराहरू उहाँहरूको निर्देशन अनुसार पालना गरौँ। र अब एउटा समस्या रहेको छ, माङ सेवा सभा पाँचजुम्बोलाई कम्पनीकरण गरिएको छ, बुझ्नुभयो नि? ढुक्क रहनुहोस्, किराँत चोलुङ औँसी माङ्गेना सेवाको विधानलाई अगाडि बढाउनेछौँ। तर अघि नै एउटा हाम्रो कोषाध्यक्ष साउदेज्यूले त्यहाँ एउटा आर्थिक प्रतिवेदन प्रस्तुत गर्दाखेरि त्यहाँ कतिवटा ढुङ्गा मैले बनाएँ भने हो, त्यो ढुङ्गा चाहिँ त्यो कम्पनी मार्फत बनिन्छ है, बुझ्नुभयो होला नि? त्यो ढुङ्गो बनाउने होइनौँ हामी त। त्यसैले गर्दाखेरि माङ सेवा सभा पाङजुम्बोको समिति कम्पनी भएको छ। यो कुरा अहिले नै म ठोस निर्णय दिन्न, तर विज्ञ व्यक्तिहरूसँग बसेर के गर्नुपर्ने भएको छ, मातृ सङ्गठनका मातृ समितिहरूसँग पनि बसेर गुरु गुरुआमासँग पनि केही आज्ञा र आदेशहरू लिएर र विज्ञ व्यक्तिहरूसँग लिएर प्रत्येक सेवा सभाहरूलाई सरल र सहज तरिकाले चल्ने प्रक्रिया हामी अगाडि बढाउनेछौँ। त्यसको लागि सम्पूर्ण पदाधिकारी एवं सदस्यज्यूहरूले साथ दिनुहुनेछ र प्रत्येक जिल्ला, गाउँ र माङहिमहरूमा रहनुभएका सेवा सभाहरूले साथ दिनुहुनेछ। अब शपथ ग्रहण पश्चात सबैभन्दा पहिला किराँत धर्मगुरु मुहेको मङ्सी माङहिम्देन आत्मानन्द सैनज्यूले र गुरुआमाज्यूहरूले कुन काम अगाडि बढाउनु भन्ने निर्देशन हुनुहुन्छ, त्यही काम नै हामी अगाडि बढाउँछौँ भन्ने म यहाँहरूसँग प्रतिबद्धता जाहेर गर्दै यहाँहरूले आज कर्तव्य दायित्व र जिम्मेवारी दिनुभएकोमा यहाँहरूप्रति म सकेभरसम्म कुनै पनि किराँत धर्मको आचार संहितामा रहेर अगाडि बढाउनेछु। हुनसक्छ कहिलेकाहीँ म चर्को मान्छे चर्कै रूपले प्रस्तुत हुन्छ होला, तर यहाँको छोरा, यहाँको भाइ, यहाँको आफ्नो मान्छेले सल्लाह सुझाव गरेर अगाडि बढाउनुहुनेछ। हो, सामाजिक उदाहरण दिनु पर्दाखेरि घरमा हल गोरु बाँधेपछि त दाउन त पर्छ नि, कहिले सिर्कुना दिनुपर्छ, कहिले कुट्नुपर्छ त कहिले खोले कुँडो दिनुपर्छ, होइन त? त्यो जस्तै हामीलाई पनि यदि खेती उकास्नु छ भने हामीलाई कहिले शिक्षा दिनुपर्छ, कहिले ज्ञान दिनुपर्छ त कहिले हप्काउनुपर्छ, स्वाभाविक कुरा हो।
यही कुराहरू गराउन चाहन्छु। र अर्को कुरा त म निश्चित रूपमा हिजो महागुरु फाल्गुनन्दको साप्यो किलियो कुयो, त्यस पश्चात मैले हिजो स्मरण गर्नुपर्दा सिद्धिनन्द फेजौँ नेम्बाङ, परशुराम तुम्बाफो, विश्वनाथ योङयाङ, त्यस पश्चात माङ्देने महिला, युमासाम करन्दल नेम्बाङ, रामप्रसाद थेदी, स्वर्गीय मेरो बुवा फेजौँ नर्दलको आत्माले पनि मलाई किराँत धर्मको आचार संहिताभन्दा बाहिर जान दिनुहुन्न र वर्तमान किराँत धर्म गुरुज्यूको सामिप्यतामा, गुरुआमाज्यूहरूको सामिप्यता पनि त्योभन्दा टाढा हुन नदिने म यहाँहरूको समक्ष प्रतिबद्धता जाहेर गर्दै म आफ्नो भनाइलाई यहीँ राख्न।